नमस्ते सबैलाई, फेरि पनि स्वागत छ हजुरलाई दिपु भ्लग्समा। आज चाहिँ शनिबारको दिन, पुस 20 गते, 20 गतेको दिन। आज चाहिँ घरमा कोही पनि हुनुहुन्न, मुवा उहाँ सबै पिकनिक गइसक्यो, मुवा र मुवा चाहिँ पिकनिक गइसक्यो। अनि ठकुरी समाजको तर्फबाट पिकनिकमा गइसक्यो, म चाहिँ घरमा एक्लै छु। अनि आज चाहिँ हाम्रो मामा पनि आउनु भएको गाउँबाट, गाउँबाट मतलब उता कता काम हुन्थ्यो। अनि आज चाहिँ यहीँ बस्ने, हिजो बस्नुभयो, अनि आज चाहिँ जानुहुन्छ। अनि मामा नि आउनु भएको, मम्मीले चाहिँ खाना तरकारी बनाएर खाऊ बाबु भनेर जानुभएको थियो। र अब म चाहिँ घरमा एक्लै छु। आज चाहिँ म कतै पनि जान्न, घुम्न सुम्न गएको कतै पनि देखाउन्न। आज चाहिँ घरमै भ्लग हुन्छ, म घर सब त्यतै घरमै भ्लग हुन्छ। अहिले चाहिँ म घरमै छु। म चाहिँ तरकारी बनाउँदै थिएँ, तरकारी डढे पनि होला, यसो भ्लग उस गर्न आएको। हाम्रो चाहिँ यहाँ फेरि हाइट।
हेलो गाइस,
ल केही बोल्दैन त काले, केही बोल।
के बोल्ने, हात सात डुडे भइएछ अब के गर्ने, खुट्टा नि यस्तो हो है।
हात काटिसक्यो कालेको, खै खुट्टा नि आएन।
हामी त घर बस्ने, भात खाने, दाल भात खाने बस्ने, मोबाइल हेर्ने काम हो।
ल खै ढिकिन सर बोल्न पऱ्यो।
यो भाइहरूको फ्री फायर खेल्ने काम छ, त्यति हो, केही काम गर्दैन है, दुइटै अल्छी छ।
के यो क्लास अफ क्ल्यान हाम्रो पूजन सर,
अब अर्को कुकुर त भित्र हुनुहुन्छ हाम्रो भोटे कुकुर।
हाम्रो भोटे भाइ चाहिँ भर्खर आउनु भएको थियो। भोटे भाइ यहाँ आइज, केही बोल्दैन त आइज।
मैले केही बोल्दै आउनु,
मैले यहाँ तरकारी बनाउँदैछु अघि भर्खर, यो भोटे भाइले चाहिँ एकछिन चलाइदियो भनेर ल बोल्दैन त के आइज।
मैले केही बोल्दै आउनु।
क्या त नि यस्तो हिरो भएर लसर खान्छ नि, बोल्न केही यहाँ आइज न, तेरो उसलाई केही बोल्दै ल।
ल्होसार खाना जाने कुर्ती। के बोल्ने हो?
यता हेर यता बोल।
लाइक सब्सक्राइब।
होइन त्यो लाइक सब्सक्राइब त गर्ने गरिरहन्छ, तेरो बारेमा बोल्न।
मेरो नाम ओसन गुरुङ। अब म फ्री फायर खेल्न जान लागेको छु, कृपया धन्यवाद।
अहिले चाहिँ म तरकारी बनाउँदै हो। मामा नि आउनुभयो, म एक्लै भएको भए त खान्थेँ कि खान्थिनँ थाहा पनि थिएन। अनि मामा नि आउनुभयो, फेरि मामाले यति गर्नु चाहिँ भएन, अनि त्यसपछि तरकारी बनाउँदैछु है म चाहिँ।
भइहाल्यो नि।
नुन हालिसक्यो यी सबै, तरकारी चाहिँ बनिसक्यो है। तरकारी बनाउँदै भोटे समात्यो त ल, देखाइदिए मलाई, देखाइदिए
कुक प्यान।
टिकट दामी निकालेको छ टिकट है। अरूलाई धन्यवाद।
देखाइदिए त देखाइदिए। आज चाहिँ मामा र म, मामा भान्जा।
भान्जाले तरकारी पकाउँदै।
यस आज चाहिँ त्यस्तो केही भ्लग हुँदैन है, कता कता घुम्नु गएको, यहीँ घरै भ्लग, होम भ्लग।
हाँ रुक न, म यहाँ क्यामेराम्यान बनेको छु।
क्यामेराम्यान बनाएको भोटे भाइ, अलिकति लेदो मिसाइदिउँ होइन पानी। म अब चाहिँ माथि मैले अघि नै स्टार्ट गरौँ गरौँ त भएको थियो, र अघि नै फेरि गरिनँ कि मसला पिनेको, हात सात फोहोर सोहोर थियो, अनि मसला पिनेको चाहिँ गरिनँ। सिधै आधी भ्लग मासु आधी पाकिसकेको भ्लगै। ल बन्द गरिदियो भोटे भाइ। अहिले चाहिँ तरकारी पाक्दैछ। भोटे भाइ आइज एकछिन चलाइदियो, म उता जान्छु। ए छ त्यहाँ उता थाम्न समातेर चलाइ। अब चाहिँ म यसो मामालाई देखाउन गइरहेको छु। मामा सिरी गाउँ मामा घरबाट आउनु भएको थियो मामा। मामा सिरी हेलो,
हजुर भान्जा, एकदम ठिक छ।
के छ मामा? दुईवटा शब्द राखिदिनु न त मेरो भ्लगमा।
त्यसले अब के अरे आज भान्जाको भान्जा मा भान्जा ट्याक्क
मुवा मुवा गइसक्यो पिकनिक खान होइन, मामा भान्जालाई छोडेर
खाना गइसक्यो। अब मा भान्जाको अब यहाँ अब खानपिन कार्यक्रम
खानपिन कार्यक्रम मैले देखाइरहेको छु। ल
हुन्छ। ल यति नै ल।
यति नै हो मामाको दुई चार शब्द चाहिँ यति नै। मामा ब्रुस माग्छ होइन, आउनु। अहिले चाहिँ तरकारी बनाउँदैछु म, एकछिनपछि खानासाना खाइन्छ अनि के हुन्छ देखाउँदै जान्छु। अझ चाहिँ होम भ्लग है, होम भ्लग।
मासु चलाउनु चलाइ यही डर दिइरहेको।
ए भोटे केही उस छैन यार, यो डराइ भयो, थम्नै डराइदियो, डराइदियो चाहिँ यार।
हेलो गाइस,
ए साइड हट त चट चट चट
यस्तो गरेको त यो यहाँनिर मुनि गइरहेको।
नुनै भएको छैन।
लाउँछ कि नुन त हल्ला गर्नु नसमात भोटे क्यामेरा।
म त के डऱ्यो भनेको त
यो त यस्तो भइसक्यो त यार,
यो टाँस्यो।
तरकारी त पाकिसक्यो। भाइहरूलाई फेरि यसो एकछिन मामातिर देखाउनु गएको थिएँ, यसो चलाइदियो भनेको त यस्तो डराएर राख्दैछ। यस्तो काम छैन यिनीहरूले यार।
हल्ला नगर, हल्ला नगर, भयो। ऊ मासु त
झऱ्यो, झऱ्यो मासु।
राख्दे राख्दे, अहिले देखाउँला बिचमा। ल, अहिले चाहिँ तरकारी पाकिसकेको छ। मलाई त्यस्तो खासै पकाउन त जान्दिनँ, त्यो कहिले काहीँ पकाउँछु के अरे, त्यही हो। त्यो कहिले अस्ति अस्ति मम्मीहरूसँग हुँदाखेरि पकाउँथेँ के अरे, मम्मीले पका भनेको बेला। त्यस्तो प्रोफेसनल त होइन के अरे, तर पकाउनै जान्दिनँ। त्यही नि, किन प्रोफेसनल चाहियो र, कसले पो खाने र, त्यही हामीले खाने त अनि मामा भान्जा, मामा भान्जा अनि एउटा दाइ खानुहुन्छ। अनि खानु त कसले खान्छ र, त्यो किन प्रोफेसनल चाहियो र। अब चाहिँ म मेरो घरको के के छ त्यो सबै देखाउन जान्छु। मेरो रुम, अब रुम चाहिँ मामा।
अब ब्रस भेटेन है।
ब्रस त्यहाँ दोकानमा हेर्छु न।
हेरेको कि।
अब चाहिँ म मेरो घरमा के के छ देखाउन गइरहेको छु। मेरो घरमा फेरि थुप्रो छ नि, बाख्रा, कुखुरा, बँदेल सब देखाउन गइरहेको छु म चाहिँ। यहाँ चाहिँ हाम्रो मम्मीले आलु रोप्दै, आलु रोप्नु, आलु, यी बाख्राहरू चाहिँ अरू पनि थियो, ऊ बच्चाहरू, यिनीहरूको बच्चाहरू चाहिँ। एउटा चाहिँ अस्ति भर्खरै बेचिसकेको बाख्रा। ए, आज म यिनीहरूलाई हेर्नु बस्ने, मैले कहिल्यै नहेर्ने मान्छे आज चाहिँ हेरेर बस्ने भन्नुभयो मम्मीले। अब बस्नै पर्यो। घर कुखुरा, बाख्रा कुखुरा। म आज कति राम्रो राम्रो छ नि यिनीहरू त फेरि बच्चाहरू। कराउँछ नि कराएन आज त। मम्मीले घाँस हालेर गइसक्नु भयो रहेछ। आनन्द भयो मलाई। हामी चाहिँ कुखुरा, चिकन, कुखुराहरू चाहिँ धेरै छैन, दुई तिनवटा बेचिसक्नु भएको थियो हिजो मैले देखाएको थिएँ। अनि हाम्रो चाहिँ बँदेल हेर्ने, बँदेल, बँदेल छ है, बँदेल यहाँ। बँदेल यस्तो हुन्छ है। बँदेल चाहिँ बँदेल भनेको चाहिँ छुट्टै हुन्छ, बँदेल भनेको अर्कै हुन्छ, बुङ्गुर भनेको अर्कै हुन्छ। अरूले चाहिँ, मान्छेहरूले चाहिँ उस्तै उस्तै होइन र भन्छन् होला, तर फरक फरक है। बँदेल चाहिँ यस्तो हुन्छ है। फोहोर चाहिँ अहिले सफा गर्नुपर्छ फेरि। अहिले ए के के हो के के हो, अहिले भात खाऊ, बाख्राहरू के के गर, अनि फेरि बँदेल पनि थुन्न, फेरि बँदेललाई नि उता गरेर सफा गर्नुपर्छ। जस्तो फेरि गनाउँछ एकछिनमा, फेरि अहिले सफा नि गर्नुपर्छ। हात दिउँ न है। ल बुम हान्नु तैँले नि। यिनीहरूले खाएको। ल बुम। अरूलाई त फेरि हान्नै जस्तो गर्छ, फेरि हामी चिनेको भएर फेरि केही नि गर्दैन। अरूहरू आयो भने गाह्रो हो, करायो कराएको कराइ गर्छ। बँदेल चाहिँ हेऱ्यो। अब अरू त के देखाउनु छ र? अनि हाम्रो आलुबारी यो चाहिँ यही है मेरो घर चाहिँ। यो हाम्रो बाख्राको घर भन्ने नि, मेरो घर चाहिँ यही यस्तै छ हाम्रो घर। यहीँ तरकारी चाहिँ पाकिसकेको छ, अब चाहिँ भात खाइन्छ होला एकछिनमा। अनि भात खाइ दाइ गरेर अनि के के हुन्छ देखाउँदै जान्छु म सबै कुरा। ब्रस चाहिएको मामा? ब्रस लिएर आउँछु म है। ल, अब चाहिँ हाम्रो खाना खाने कार्यक्रम। खासै मिठो त भएन के अरे मामा है, मिठो बनाएर खाइदिनु होला।
यो आन्सर।
बनाउनु त जान्दिनँ है मामाले खासै। अन्त मम्मी भएछ अब होइन। सर, यस, हामी चाहिँ तिनजना भात खाँदै। अब एकछिनमा भात खाएर देखाउनुहुन्छ, म त भात खाने के देखाउनु मामा होइन, भात खाएर देखाउनु एकछिनमा ल।
तिम्रै संसारमा, तिम्रै संसारमा डुब्न मन भो नि, डुब्न मन भो नि, मेरा सारा खुसी, मेरा सारा खुसी गरे तिम्रै निम्ति हो गरे।
ल, अहिले चाहिँ मैले अघि भर्खर आफूले खाएको भाँडाहरू त भाँडा माझ्नु पर्ने भनेपछि भाँडाहरू माझिदिइहालेँ। अनि भाँडा माझेरै आफूले बिहान खाएको, बिहान चिया सिया खाएकोहरू अनि अघि खाना खाएकोहरू माझेँ, भर्खरै माझेर भ्याएँ। अनि खासै धेरै त थिएन, यही दुई तिनवटा थालहरू थियो। अब चाहिँ खासै भ्लग पनि आज त केही पनि होइन, यही होम भ्लग हो। अनि अरू त देखाइसकेँ, के के पनि देखाउने, यही हो मेरो घर। हाम्रो बँदेल कराउनु स्टार्ट गरिसक्यो, फेरि बँदेलको खाना फेरि यता हुन्छ। हिजो राति तताएको थियो, अझै पनि बाफै आएको भोलि अहिले राफले तात्छ यो, एकछिनमा दिनुपर्छ। यहाँ चाहिँ हाम्रो बँदेलको खाना दिने उसहरू, यहाँ चाहिँ हाम्रो बाख्रा है। ल एकछिन भिडियो, ल अहिले पछि भेटौँला।
कसकी हुन्छौ, कहाँ हुन्छौ, मेरी हुन्छौ, हुन्नौ के छ? ती सबैको मतलब छैन, मलाई पुग्छ, तिमीलाई थाहा नहोस् तर एकोहोरो माया गर्छु।